मिस भेनमको सामाजिक सञ्जालमा फ्यान फलोअर्स कति पुग्यो? छोटो समयमा नै आखिर किन यसरी चर्चाको शिखरमा पुगिन् त मिस भेनम? के हो उनको पुरा नाम? आखिर के गर्छिन् उनी? सबै विषयवस्तु जान्न बुझ्न भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार, म रविन्द्र परियार समसामयिक विषयमा भिडियोहरू निर्माण गर्ने गर्दछु। पछिल्लो समयमा मिस भेनमका भिडियोहरू तपाईँहरूले अत्याधिक मन पराइदिनु भएको छ। त्यसै कारणले अबको एक दुई एपिसोड अझै मिस भेनमकै बारेमा बनाऊ कि भन्ने मलाई लागिरहेको छ, किनकि मिस भेनमको बारेमा अझै तपाईँहरूलाई जान्न मन छ र कतिपयले जिज्ञासा पनि राखिरहनु भएको छ। त्यसै कारणले मैले मिस भेनमको भिडियोहरू निर्माण गरिराखेको छु। तपाईँहरूलाई धन्यवाद छ। मिस भेनमको फ्यानहरूले पनि मलाई सपोर्ट गर्नुभएको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। आउनुहोस् आजको भिडियोमा चाहिँ मिस भेनमको सामाजिक सञ्जालमा फ्यान फलोअर्सको चर्चा गरौँ। आखिर उनले कुन कुन सोसल साइट चलाउँछिन् र कुन कुन सोसल साइटमा कति फ्यान फलोअर्स छन् त्यसको बारेमा जानकारी दिन्छु र उनले छोटो समयमै कसरी सफलता पाइन् मोटो भ्लगमा त्यसबारे पनि चर्चा गर्नेछु। उनको अन्य कुराहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछु। तसर्थ यो 2-4 मिनटको भिडियोलाई कति पनि स्किप नगरिकन हेरिदिनु होला, किनकि तपाईँहरूको सपोर्ट बिना हामीलाई युट्युब भिडियोहरू निर्माण गरेको कुनै अर्थ नै रहँदैन। अब कुरा गरौँ मिस भेनमको सामाजिक सञ्जालमा फ्यान फलोअर्सको बारेमा। सुरुमा हामी टिकटकतर्फ जाउँ। टिकटकको कुरा गर्नुपर्दा टिकटकमा मिस भेनमलाई दर्शकहरूले अत्याधिक रुचाएका थिए। सुरुबाटै उनका भिडियोहरू टिकटकबाटै भाइरल भएका थिए। भाइरल ट्राफिकसँग भिडियोहरू नआउँदासम्म खासै उनको टिकटक ग्रो नै भएको थिएन, तर भाइरल ट्राफिकसँग जोडिएपछि उनको टिकटक यसरी ग्रो भयो कि अहिले हामीले उनको टिकटक एकाउन्टमा हेर्ने हो भने टिकटक एकाउन्टमा करिब 53,000 भन्दा बढी व्यक्तिहरूले फलो गरिसकेका रहेछन्। तपाईँले फलो गर्नुभएको छ कि छैन? छैन भने उनको टिकटक एकाउन्टमा फलो गर्नुहोला। त्यसै गरी अब उनको फेसबुकतर्फ हामी हेरौँ। उनको फेसबुक पेजमा पनि अहिले उनलाई फलो गर्नेको कमी छैन। उनले आफ्नो भ्लग भिडियोहरू फेसबुकमा पनि पोस्ट गर्ने गर्दछिन्। टिकटकमा भाइरल भएसँगै उनको फेसबुक पेज पनि ग्रो भएको छ। अहिले हामीले उनको फेसबुक पेजमा हेऱ्यौँ भने करिब 30,000 भन्दा बढी दर्शकले उनको फेसबुक पेजलाई पनि फलो गरेका छन्। तपाईँहरूले फलो गर्नुभएको छ कि छैन? छैन भने उनको फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। त्यसै गरी दर्शक महानुभावहरू, अब उनको मुख्य सोसल साइट युट्युबमा हामी हेरौँ, किनभने मिस भेनमका जति पनि भ्लगहरू आउँछन् ती सबै युट्युबबाट नै प्रसारण हुने गर्दछ। युट्युबबाट भ्लगहरू आइरहँदा त्यहाँबाट आर्थिक हिसाबमा पनि मिस भेनमलाई धेरै थोरै इन्कम जेनेरेट हुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छँदैछ। अब उनले महिनामा कति कमाउँछिन् त्यो विषयमा पनि हामी कुनै समय कुरा गरौँला, तर अहिले हामी उनको फ्यान फलोअर्सको कुरा गर्दछौँ। अहिले उनको युट्युबमा हेर्ने हो भने युट्युबमा पनि दर्शकहरूले साथ दिइरहेका छन्। उनको युट्युबमा हालसम्म 42,000 भन्दा बढीले सब्सक्राइब गरेका छन्। सामाजिक सञ्जालमा मिस भेनमको लोकप्रियता र चर्चाको शिखरमा जसरी आएकी छिन्, उनलाई लक्की भ्लगर पनि भन्न चाहन्छु। किन भन्दाखेरि धेरै व्यक्तिहरूले कति मेहनत गर्दा पनि भ्लगिङको क्षेत्रमा चर्चामा पुग्न सकेका हुँदैनन् वा भनौँ सफलता पाइरहेका हुँदैनन्। तर मिस भेनमले छोटो समयमा नै आम दर्शकको मनमुटु जितिन्, दर्शकको मनमा बस्न सफल भएकी छिन्। अहिले मिस भेनम भनेर नचिन्ने सायदै कोही होला। नेपालमा त्यस्ता भ्लगरहरू कमै छन् जो यति छिटो दर्शकको रोजाइमा पर्ने गर्दछन्। युट्युब च्यानल खोलेको पनि धेरै भएको छैन। उनले पहिलो भिडियो हालेको जम्मा 2 महिना मात्रै भएको छ, तर 2 महिनामा उनले जसरी मोटो भ्लगमा प्रस्तुत भइन्, सामाजिक सञ्जालमा हलचल नै मचाइन्। तर यो भन्दै गर्दा मिस भेनम एक्लैले आम दर्शकमाझ लोकप्रियता कमाएकी होइनन्। उनी लोकप्रिय हुनुमा भाइरल ट्राफिक नवीनको पनि उत्तिकै हात रहेको छ। 2 महिना पहिले ट्राफिक क्रस भन्दै उनले भिडियो पोस्ट गरेपछि उनले मोटो भ्लगमा पछाडि फर्केर हेर्नु परेको छैन। मिस भेनम र ट्राफिक दुवै आम दर्शकको मनमुटुमा बसे, दुवै भाइरल पनि भए, माया प्रेममा पनि परे र दुवैको ब्रेकअप पनि भयो, जसको कथा कहानी मैले योभन्दा अगाडिको भिडियोहरूमा बताइसकेको छु। आज त्यतातर्फ नजाउँ, किनकि त्यो कुरा भन्न थालियो भने भिडियो लामो हुन्छ। अब कुरा रह्यो मिस भेनमको वास्तविक नाम के हो त, उनी कति वर्षकी भइन्, उनको पढाइ कति हो, उनी के काम गर्छिन् आदि इत्यादि विषयहरूमा तपाईँहरूलाई जान्न उत्सुकता छ। यो विषयमा पनि म सम्भव भएसम्मका जानकारीहरू आगामी भिडियोहरूमा प्रस्तुत गर्ने बाचा गर्दछु। र अन्तिममा म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँहरू मिस भेनम र भाइरल ट्राफिकको पुनर्मिलन होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। पक्कै पनि तपाईँहरूको कमेन्ट मिस भेनमले पनि हेर्नेछिन् भन्नेमा म आशावादी छु। अर्को भिडियोमा आउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।